सबैजनालाई सेवा नमस्ते, शुभ बिहानी। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला होइन साथीहरू? म पनि एकदम आरामै छु। अनि हजुरहरू फेरि पनि आज म भ्लग सुरु गरिरहेको छु है साथीहरू। हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। हजुरहरू भिडियो कस्तो लाग्छ हेरेर चाहिँ प्लिज लाइक गर्नु चाहिँ नभुल्नुहोला है साथीहरू। यही छ मेरोबाट रिक्वेस्ट भनेर नि। अब के कस्तो लाग्छ खुद्रे खात्रे भ्लग यस्तै हो साथीहरू, गाउँको होइन, राम्रो त नहोला तर पनि हेरेर माया गरिदिनु होला है साथीहरू। म चाहिँ अहिले यहाँ बाहिर आएको छु हो, नानीको लागि एउटा सिमी लानु पर्यो सब्जी भनेर नि। हेर्नुहोस् त सिमी कस्तो फलिरहेको छ, यहीँबाट राम्रो सिमी फल्यो हो। म त नफल्ने रहेछ, ढिलो भयो रोप्नको लागि भनेर सोचेको थियो, तर फल्यो साथीहरू। चराले पनि अझै पुरा खाइदिएर फुलहरू कि, तर पनि फल्यो। ए ल यहाँ फल्दैछ हो। अन्त चाहिँ म चाहिँ सानो बाबुको लागि चाहिँ सिमी लानु पर्यो भनेर नि साथी एउटा खिचडीमा मिसाएर दिनु पर्यो होइन, एउटा टिपे बेसी टिपिनँ। अब हामी चाहिँ यो भोलि पर्सि टिपेर खाने हो। सानो नानीको खिचडीमा लगाएर नानीलाई मिक्स खिचडी दिने हो है। बिहानको नजारा हेर्नुहोस् कति सुन्दर छ हजुरहरू, हेर्नुहोस् है कति सुन्दर सुन्दर नजाराहरू छन् हो। वाह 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 साथीहरू, फुल फेरि देखाइदिउँ हजुरहरूलाई। मेरोमा अहिले यो टाइगर लिली एउटाले मात्रै फुल्यो हो, बोट चाहिँ छ यहाँ दुई तिनवटा छ कि, तर फुलेन। कतिवटा त साथीहरूलाई बाँडै हो, एउटा मात्रै छ यहाँ। एउटा यो एन्जेलियाले पनि फुलिरहेको छ। यो चाहिँ ठुल्ठुलो फुल्छ नि त, गुराँस जस्तै, गुराँस जस्तै देख्छ, तर एउटा बल्ल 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 कतिमा एउटा कोपिला लागे हेर्नुहोस् त। वा है, यस्तै हो, दिनको उज्यालो सुरु भइरहेको छ हो। हेर्नु साथीहरू, फ्यान डननन चलाइरहेको छ। सानो बाबु सुतिरहेको छ, ठुलो बाबु पनि आज त सुतिरहेको छ हो। ठुलो बाबुको त पापाको त ड्युटी सकेर अघि आइपुगेर पनि पापा जानुभयो। यहाँ खाना पाक्दैछ हो, यहाँ साग र आलु रेडी छ सब्जी पकाउनको लागि। यहाँ चाहिँ मेरो बाबुको खिचडी हो। खिचडीमा चाहिँ अब म यो सिमी लाउँछु है साथीहरू। यस्तै हो बिहानीको सुरु, छोरी मान्छेको त किचनबाट भइहाल्छ, के गर्नु, किचन छोडेर कहीँ जानु पनि नमिल्ने। यो चाहिँ स्क्रिन टचवाला साथीहरू कुकर, के गर्नु, ए अलिक भएको रहेन रहेछ हो। यहाँ बाहिर चाहिँ बाख्राको खोले बसाइरहेको थियो हो, बाख्राको लागि खोलेक सानो भाँडामा पकाएर दिन्छौँ हो। यहाँ चाहिँ बाख्राको खोले पाक्नु हुँदैछ साथीहरू। यो बारे बारे सेलाएर चाहिँ दिनुपर्छ नि त। मैले चाहिँ बनाउनु पर्ने हुन्छ सब्जी हो, उसको खाना त एकछिनबाट बसाउँछु। यहाँ छ मेरो सिमीबारी, बेसी त छैन, कुन साल हुँदैन भनेर चाहिँ के हो कम्ती रोपिन्छ नि, कुन साल चाहिँ अब हुँदैन भनेर सब्जीहरू कम्ती रोपिन्छ, त्यही साल चाहिँ मजाले फल दिन्छ। अनि साथीहरू यहाँ गमला मैले लिइरहेको छु हो, यो सानो खालके 6वटा सकुलेन्ट रोप्नु पर्यो यसमा भनेर नि। अन्त यसमा चाहिँ यो अर्किड र उयो सार्नु पर्ने जेरे के अरे त्यो एन्जेलिया सार्नु पर्ने छ कि, अब यसको पनि कहिले मौका मिलाउनु पर्ने हुन्छ मैले हो, मल ल्याउनु पर्ने हुन्छ, मल ल्याएर चाहिँ त्यसको पनि कार्यक्रम गरिहाल्नु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ पाक्दैछ मेरो, अलमोस्ट पाकिसक्यो होला खाना त। स्क्रिन टच कुकर देख्नु भएको छ, ए यो चाहिँ पाकेको खाना हो। अन्त चाहिँ साथीहरू यस्तै नै छ मेरो भ्लग चाहिँ है। अब खानासाना पकाएर खाएर चाहिँ म चाहिँ आज चाहिँ तल मकै गोड्नु जान्छु होला होइन। जङ्गल भइरहेछ हौ, के हुन्छ अब हेरौँ साथीहरू है। यस्तै हो जिन्दगानी दर्पण छाया भनेको जस्तै यस्तै हो मेरो भ्लग चाहिँ है।
दिन पनि आज कस्तो हुने हो। अघि त घाम टन्न निस्किरहेको थियो, एकैछिनमा मौसम यस्तो भयो। हेरौँ के कस्तो हुन्छ जिन्दगीको गोरेटोमा साथीहरू। अहिले भेटौँ है त। अहिले चाहिँ साथीहरू म चाहिँ नानी घुमाउँदैछु, खानापिना पाक्यो हो, घुमाउँदैछु कि तल बारी जानु पर्यो, मकै गोड्नु म जानु पर्यो भन्दै थिएँ कि, तर मेरो श्रीमान हस्बेन्ड जानुभएको छ हो। अब उहाँले कति गोड्नुहुन्छ सक्नु भएन भने म गोड्छु है बादमा। अहिले चाहिँ म उहाँलाई पानी पनि पुऱ्याउनु जाँदैछु, तातो पानी हो। बाबुलाई पनि घुमाउनु पर्यो भनेर नि। प्रज्वल उता लौ, हेलो भनिदिनु है। यस्तो छ है यहाँको नजरा। भोलि पर्सि यसले पनि कस्तो दामी फुल्छ हो। कहाँ जाने यात्रीहरू होला। यस्तो छ भित्ताहरू भनिसकेर लगभग रोडहरू पनि अब क्लियर भइसक्दैछ साथीहरू हो। अब यहाँ कार्पेटिङ गर्नु छ, कहिले गर्छन् कार्पेटिङ हो। कार्पेटिङ गरेपछि त तिरी नै हो, रोड त कति ह्यान्डसम देख्ने पऱ्यो नि। रोडलाई पनि ह्यान्डसम। यो फुल पनि फुल्नको लागि तयार रहेछ, दामी देख्छौ, निलो टाइपको फुल छ, के भन्छ पनि भन्नु चाहिँ एकछिन हौ। मेरो भाइले यहाँ गोजीमा उसको मिठाई देखेछ र। हुन्छ साथीहरू, यस्तै हो, हेर्दै गर्नुहोस् होला है। अब चाहिँ म खोलिदिनु गएको बाख्रालाई खोलिदिनु गएको। आज त खोरहरू पनि सफा गरेकै छैन, पतिदेव बिहानै काममा लागेको हो, म पनि छैन हौ। नानीलाई घुमाउँदा डुलाउँदा अहिले बेबी सुताएर हो, अहिले चाहिँ सुताएर चाहिँ अब चाहिँ यहीँ खोरहरू सफा गर्नु छ। हेर्नुहोस् त है, आम्मामा सफै गरेको छैन आज, घाँस पनि लगाइदिएकै छैन। कति 9:30हरू भयो अहिले टाइम। राबी बिहानको ड्युटी सधैँ त अघि दिन्थ्यो, आज अलिक ढिलो भयो। यहाँ खाँदैछ घाँस चाहिँ अहिले ल खोले खाइसक्नु अनि घाँस दिन्छु। सधैँ खोले अघि बिहानै दिन्थ्यो हो, 7 बजीहरू 7:30तिर दिन्थ्यो नि त। आज चाहिँ ढिलो भयो साथीहरू, के गर्नु यस्तै हो, कहिलेको ढिलो कहिलेको छिटो होइन। मान्छेको पनि त्यही हो, खाना कहिले ढिलो खाइन्छ कहिले ढिलो छिटो खाइन्छ हो। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ। आज मेरो श्रीमानज्यू बिहानै बारीतर्फ लागेर काम यहाँ मेरो अलगत्रै छ। बेबी सुताएर भर्खर हो, बेबीको साथमा काम भ्याउनु साह्रो छ होइन साथीहरू। बेबी सुत्दाखेरि काममा हतार हतार लागि परिहाल्नु पर्ने हुन्छ। अब चाहिँ म लुगा धुन्छु। यहाँ हेर्नुहोस् है, दुई बाल्टी लुगा छ, यहाँ एक बाल्टी छ, यहाँ एक बाल्टी छ, दुई बाल्टी अलिक बेसी छ, कम्ती छ। अब चाहिँ म लुगा धुन्छु साथीहरू, फटाफट फटाफट। रेनकोटहरू यहीँ छोडिदिए ल त्यसो भने। अब चाहिँ म नुहाइधुवाइ गर्छु साथीहरू।
आज बारी पनि जाँदिनँ होला। अहिले चाहिँ साथीहरू म चाहिँ जाँदैछु मल लिनको लागि, फुलको लागि हो। मल लिइराखौँ भनेर मल ल्याउनुको लागि आएको छु। तल जङ्गलको मल लानु पर्यो भनेर नि। अर्किड र त्यो उयसलाई के भन्छ आमा हो, एन्जेलिया फुललाई, एन्जेलिया फुल र अर्किडलाई मल लानु आएको साथीहरू। जङ्गलको मल लहराले पो बटार्ने हो है। यति बेला त पुरा लहराहरू हुनुहुन्छ हो। यहाँ यस्तो पत्ताको मल क्या लानु पर्यो भनेर नि। अर्किड एन्जेलियालाई चाहिँ यो पत्ताको मल। ए हो, आमामामामा। ल अब चाहिँ एकैचोटि पटमा लगाएको देखाउँछु साथीहरू। ल आमामा गलेको है, गल्यो पारी। अब यो पानी पर्नको लागि सुरु हुँदैछ साथीहरू हो। सायद पानी पर्छ होला, ठिकै छ। पानी पऱ्यो भने शीतल हुन्छ है। हुन्छ, अहिले भेटौँ है साथीहरू। बाटो पनि बनाउनु पऱ्यो साथीहरू, यहाँ साह्रै गाह्रो भयो उकालोको बाटो। आइयो, एक तिर से दो निशाना भने जस्तो बाटो पनि बनाएर हाल्नु पऱ्यो साथीहरू। ढुङ्गा राख्दा राम्रो अडेन भने मान्छे लड्यो भने सराप्छ नि फेरि। कसले बनायो यस्तो बाटो भन्छ होला होइन। के गर्नु, दर्रो बनाउने मान्छेहरू कता कता गइन्, कता कता गइन् गइन्। पनि बनाइदिएको हल्का हल्का। अस्ति मेरो पतिदेव यही बाटो बनाउँदाखेरि हात बनाएर त्यत्तिकै घाइते हुनुभयो हो। मैले बनाएको बाटो हेर्नु। अस्ति पनि एकताल मैले खोर्सिराखेको थिएँ मान्छे यसो पैताला टेक्नु, पानी परेर यसरी खोला बगिहाल्छ कि बाटो है। अहिले माथि बच्चा उठ्यो भने बाटो बनाइबस्दा। अब अलिक पछि मान्छे लगाएर भए पनि यहाँ चाहिँ बाटो बनाउनु पर्ने हुन्छ। आफै हिँड्नुपर्छ, घाँस दाउरा हो। हुन त थुप्रै मान्छे हिँड्नुहुन्छ यहाँ, गाउँको मान्छेहरू, टाढो टाढोको मान्छे हिँड्नुहुन्छ। यहाँ बनाउनु पो भ्याएको छैन हौ। भयो यति भए त दुःख सुख। यो पनि अस्ति मैले बनाएको नि, यो खनेकोहरू यो सबै अस्ति मैले बनाएको थिएँ। बादमा चाहिँ फेरि हस्बेन्डले चाहिँ राम्रो चाहिँ बनाउँछु भनेर चाहिँ बनाउनु आउनु भएको थियो। हातमा चोट लागेर त्यतिकै स्टार्ट गर्दा गर्दा हातमै चोट लागेर त्यतिकै रको रको रकै साथीहरू। आज मैले हल्का बनाएको छु गएको। यहाँ मल छ एक भाँडी हो। गमला चाहिँ यो अस्ति ल्याएको थियो हो, यसमा चाहिँ मैले लगाउनु पर्ने छ मल मिक्स गरेर। यो चाहिँ अलिकति गल्लो र कालो कलरको उयस गर्नु पऱ्यो। यसमा चाहिँ अब सकुलेन्ट पछि रोप्छु हो। पुरा बिरुवा सार्नुपर्ने छ, सकुलेन्ट यो खालके फैलाउनु पर्ने छ। देख्नुहुँदैछ साथीहरू, यो खालके फैलाउनु पर्ने छ मैले सकुलेन्टमा हो। अनि यो पनि फैलाउनु पर्ने छ, यो फुल्छ यो चाहिँ हो। थुप्रो फैलाउनु पर्ने छ मैले बिरुवाहरू सकुलेन्टको। त्यो चाहिँ अब अलिक दिन बादमा है, त्यसको लागि चाहिँ म हेरिदिँदै पलाउँछ हो। आज चाहिँ यो यिनीहरूलाई चाहिँ साथीहरू मैले किन यहाँ तलको स्टेपमा राखेँ भन्दा चाहिँ यो जुन चाहिँ यो अहिले मैले सारेँ नि यिनीहरूलाई चाहिँ अब पानी पुरै चाहिन्छ नि त, पानी पुरै दिनुपर्ने हुन्छ हो। अन्त फेरि यो माथि राखेकोहरूलाई चाहिँ पानी कम दिनुपर्छ, कमसेकम महिनामा एक खेप दिनुपर्छ हो, एक खेप दुई खेप हो। त्यही भएर माथि राख्यो भने त माथि पानी लगायो भने तलै झरेर बर्बाद हुँदो रहेछ। मेरो अस्ति कति गयो कि, त्यही भएर मैले तल राखेको छु हो। यस्तै हो गाउँको आजको कार्यक्रम हो। अब चाहिँ मैले हात खुट्टा धुनुपर्ने हुन्छ र यसमा चाहिँ यो सकुलेन्ट बादमा रोप्ने छु है हजुरहरू। यो पनि छवटा ल्याएको थिएँ, ठुलो खालको छवटा हो। के गर्नु, बेसी लाउनु ल्याउनु पनि ठिक छैन बेला न कोबिला। अब अहिले हातखुट्टा धोएर आएको खत्तम। म त आलुको बोट देखेँ भने त यसरी पो कोट्याउँछु साथीहरू, मेलै लागेर छैन रहेछ। सिमीको गति त यस्तो पो बनाइदियो। यो यतिखेर सिजन होइन खास चाहिँ सिमीको। ल यति नै टिप्छु हो, नजिकमै छ, टिप्दै खानुपर्छ साथीहरू। अब चाहिँ यसलाई म तलै धोएर लान्छु हो। अब चाहिँ म बेलुकाको खानापिना बनाउँछु साथीहरू। यस्तै हो, खाना पकाउने खाने ड्युटी नै, के गर्नु जिन्दगीमा मजै आइजाला भनेको पारा, जिन्दगीमा मजै आइजाला साथीहरू। एक दुई दाना आलु निकाल्ने भएको सिमीको कलरै फेराइदियो। रङ्गी चङ्गी पुतली पुतली ओ पुतली, बगैँचामा खेल्ने फुलसँगै डुल्ने। फेरेस फेरेस सब्जी खानुपर्छ साथीहरू। लु भयो, अहिले पनि धुनै पर्छ, यो माटो लागेर खुट्टा। अहिले भने साथीहरू सब्जी केलाउँदैछु हो बेलुकाको लागि। म चाहिँ सब्जी टिपेर हो हेरेर माया गरिदिनुहोस् है साथीहरू सबैजनाले, के कस्तो लाग्छ होइन, अन्त के कमी हुन्छ यसो कमेन्टद्वारा भनिदिनुहोस् होला, सुझाउ दिनुहोस् होला है। हजुरमा चाहिँ यस्तो यस्तो कमी छ है, यस्तो यस्तो गर्नुहोस् भनेर सुझाउ दिनुहोस् भन्दै आजको मेरो यो भ्लग चाहिँ यहीँ राख्न चाहन्छु। हवस् त सबैजनालाई गुड नाइट, बाई बाई, फेरि भेटौँ है साथीहरू।